गयो, गगन थापाको सभापति पद गयो। दर्शकवृन्द, अदालतले आदेश दिएको छ। देउबा पक्षधरहरू खुसी भएका छन्। देउबा पक्षधरहरूलाई फाइदा हुने गरी, देउबालाई फाइदा हुने गरी अदालतले आदेश दिएको छ। दर्शकवृन्द, गगन थापाको अब सभापति पद गयो। दर्शकवृन्द, केही महिनाको लागि, केही अवधिको लागि सभापति बनेका थिए गगन थापा, तर अब भने गगन थापालाई ठुलो चोट लागेको छ, ठुलो सङ्कटमा छन् गगन थापा, उनको सभापति पद गयो। दर्शकवृन्द, अब गगन थापा विरुद्ध जुन पनि मुद्दा हालेका छन् गगन काङ्ग्रेस विरुद्ध देव पक्षधरहरूले, त्यो देव पक्षधरहरूलाई फाइदा हुने गरी सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतमा 3 न्यायाधीशले अहिले त्यो आदेश दिएका हुन्। प्रधान न्यायाधीश मनोज कुमार शर्माले र त्यसपछि न्यायाधीश नित्यानन्द पाण्डेले, न्यायाधीश अर्का श्रीकान्त पौडेलले पूर्ण इजलासले गरेको त्यो आदेश हो, जुन आदेश बिहिबार पुनरावलोकनको अनुमति निस्सा दिने आदेश दिएको थियो। म सरसर्ती तपाईँलाई एक एक कुरा भन्छु दर्शकवृन्द। अहिले गगन थापाको जुन पनि चुरीपुरी थियो, मैले बीपीको जुत्तामा हिँडेँ, बीपीको जुत्ता लाउन पाएँ, मैले बीपीको सिद्धान्तमा म हिँडिरहेको छु। बीपीले सम्हालेको काङ्ग्रेस पार्टी अहिले मैले पनि सम्हाल्ने सौभाग्य पाएको छु भनेर जुन पनि काङ्ग्रेसका गगन थापाले खुसियाली मानिरहेका छन्, अब यो केही क्षणको लागि मात्र खुसियाली रह्यो दर्शक। अब देउबा पक्षधरहरू खुसी भएका छन्। देउबा पक्षधरहरूको लागि अदालतले पनि गम्भीर राम्रो, एकदमै राम्रो आदेश दिएको छ। खुसियालीमा छन् देउबा पक्षधरहरू। नेपाली काङ्ग्रेसको आधिकारिकता गगन थापाको सभापति पदबारे सर्वोच्च अदालतले भर्खरै साउन 21 गते 2083 साल 6 अगस्त 2026 पुरानो फैसला पुनरागमन गर्ने अनुमति निस्सा दिएपछि अहिले ठुलो झन विवाद चर्किएको छ। निस्सा दिने न्यायाधीश प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा र अर्का न्यायाधीश नित्यानन्द पाण्डे र अर्का न्यायाधीश श्रीकान्त पौडेलले यो निस्सा दिने आदेश गरेका हुन्, पुनरावलोकनमा जाने आदेश दिएको हो। यसले गर्दा गगन थापाको सहमति पद, सभापति पद रहने वा नरहने भन्ने कुरा अहिले अदालतको अन्तिम फैसला निर्भरमा परेको छ। अहिले अदालतको अन्तिम आदेश नआउँदासम्म चाहिँ अब सभापति पद रहन्छ या नरहन्छ भन्ने कुरा अहिले यकिन गर्न सकिँदैन। दर्शक, के गगन थापाको पद गएकै हो र भन्ने पनि धेरै लागिरहेको छ, तर अहिले नै पद भने गएको छैन। तर उहाँलाई अधिकार दिने सर्वोच्चको यसअघिको फैसलालाई अदालतले पुनः परीक्षण गर्ने आदेश दिएको छ। जो पनि गगन काङ्ग्रेसलाई आधिकारिकता दिएको थियो, गगन काङ्ग्रेसले आधिकारिक हो भनेर जुन पनि सर्वोच्च अदालतले आदेश दिएको थियो यसभन्दा अगाडि, त्यो आदेशलाई पनि पुनः परीक्षण गर्ने भन्दै सर्वोच्च अदालतका अहिलेका संयुक्त इजलासका मनोज शर्मा, डाक्टर न्यायाधीश नित्यानन्द पाण्डे र अर्का न्यायाधीश श्रीकान्त पौडेलले आदेश दिइसकेको छ। देउबा पक्षको मुद्दा दायर गरेको छ अहिले हो, यो पक्षलाई अहिले साँच्चै भन्ने भने फाइदा छ दर्शक। देउबा पक्षले दायर गरेसँगै अहिले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापाको समितिलाई निर्वाचन आयोग र सर्वोच्च अदालतको दुई न्यायाधीशको इजलासले आधिकारिकता दिएपछि शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले उक्त फैसला त्रुटिपूर्ण रहेको भन्दै अहिले गत साउन 21 गते साउन महिनामा सर्वोच्चमा पुनरावलोकनको लागि मुद्दा दायर गरेका थिए, निवेदन दायर गरेका थिए भने अहिले 21 गते संयुक्त इजलासबाट त्यो जुन आदेश पनि दिएको छ, गगन काङ्ग्रेसलाई आधिकारिकता मान्ने आदेश दिएको छ, त्यो आदेशलाई पनि पुनः परीक्षण गर्ने भन्दै आदेश दिइसकेको छ। अब केही पनि ढुक्कासँग देउबा काङ्ग्रेस पछि भइ नै हाल्यो। अब यो मुद्दाको मूल विषयमा सुरुदेखि बहस चर्किएको थियो र सुरुदेखि यो मुद्दाको बहस चर्किएसँगै यी तीनजना बाहेक मैले भनि नै हालेँ न्यायाधीश अहिले पुनः इजलास फेरि पनि महाधिवेशनबाट नै सुरुवात गर्नुपर्छ, महाधिवेशनबाट नै अब फेरि पनि यो अदालतको चाहिँ मुद्दाको चाहिँ अदालतबाट फेरि पुनः परीक्षण हुनुपर्छ, महाधिवेशनबाट फेरि जाँच हुन्छ, फेरि अनुसन्धान हुन्छ भन्ने जुन पनि फैसला गरियो प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा, अर्का न्यायाधीश नित्यानन्द पाण्डे र अर्का न्यायाधीश श्रीकान्त पौडेलले जुन पनि आदेश दिए, यो आदेशमा अबका आउने अदालतमा चाहिँ अबका आउने सुनाइहरूमा यी न्यायाधीशमध्ये अन्य न्यायाधीश हुनेछन् र अर्का न्यायाधीश जुन पनि गगन काङ्ग्रेसलाई अधिकारिता दिएका थिए ती दुई न्यायाधीश पनि रहने छैनन्। ती दुई न्यायाधीश को हुन् भने फैसला गर्ने सारङ्गा सुवेदी र नवराज निर्पध्वज निरौला, सारङ्गा सुवेदी र निर्पध्वज निरौला मुद्दामा हेर्ने छैनन् भने यी बाहेकका अन्य न्यायाधीशहरू मुद्दा हेर्नेछ। देउबा पक्षको कति छ त आखिर? देउबा पक्षको आदेश आउने, देउबा पक्षमा अझ देउबालाई फेरि काङ्ग्रेसको सत्ता मिल्ने, विरासत मिल्ने कति छ चान्स छ, 100मा कति पर्सेन्ट चान्स छ भन्ने पनि धेरैलाई लागिरहेको छ। देउबा पक्ष आखिर अब जित्यो भने या जित्छ जित्दैन त्यो कुरा भले अदालतको आदेशको होस्, तर अहिले चाहिँ कति छ त, त्यो कति छ त आखिर पर्सेन्ट चाहिँ भनिरहँदाखेरि चाहिँ पूर्ण रूपमा कानुनी अदालत प्रक्रिया हो यो, हामीले भन्न सकिँदैन। तर पनि देउबा पक्षले निर्वाचनको आयोगले आफूलाई सुनवाईको मौका र प्राकृतिक न्यायको सिद्धान्त विपरीत एकतर्फी गगनलाई नै काङ्ग्रेस सुम्पिने बाटो गर्यो भन्दै जुन पनि आरोप लगाएका छन्, यो आरोपमा पनि अहिले सर्वोच्च अदालतले अलिकति भए पनि देउबा पक्षधरलाई चाहिँ राहत दिने काम भएको छ। किन भएको छ भने गगन काङ्ग्रेसलाई जुन पनि आदेश दिएको थियो, जुन पनि यो फैसला भएको थियो, त्यो फैसलालाई पनि पुनः परीक्षण गर्ने भनेर भनेको छ। भन्नुको मतलब चाहिँ त्यो फैसला पनि मान्य भएको छैन कि पुनः संरचना हुनेछ, पुनः परीक्षण हुनेछ। यदि त्यो फैसला राम्रै भयो भने त्यहीले लागू हुनेछ, यदि त्यहीमा केही पनि तलमाथि भए, कमजोरी भए भनेपछि काहीँ कतै काङ्ग्रेसको विधान पनि हेरिन्छ, विधानबाट काहीँ कतै सभापतिको मन नहुँदा हुँदै काहीँ कतै विशेष महाधिवेशन गर्नु पर्छ कि पर्दैन, तलको वडादेखि लिएर प्रदेशको अझै पनि महाधिवेशन गरेको छैन काङ्ग्रेसले, यो पनि सबै कुरा हेरेर अदालतले फैसला गर्छ। दर्शकले अब गगन थापाको पद जाने करिब करिब 40-45% चाहिँ गगन थापाको पद जाने निश्चित भइसकेको छ। 40-45%, काहीँ कतै 55 अझै पर्सेन्ट छ, 50% जति अझै पनि गगन थापाको हातमा छ। तर 50% भने देउबाले अझै फेरि काङ्ग्रेसको विरासत पाउने पक्का पक्की भइसकेको छ। यता केपी शर्मा ओलीको पनि त्यही हालत हुँदैछ, रवि लामिछाने, बालेन शाह पनि अहिले त्यही हालतमा छन्। सबै नेताहरू, सबै पार्टीका शीर्ष नेताहरू जुधिरहेका छन्। अहिले शीर्ष शीर्ष नेताहरू जुधिरहेका छन्। यता एमालेमा पनि केपी शर्मा ओलीले हटाउनु पर्छ भन्ने माग छ, उता बालेन शाह र रवि लामिछानेको पनि गुटबन्दी चलिरहेको छ। सरकार गिराउने या सरकार नगिराउने यो दसैँसम्म जाँदै जाँदैन भनेर पनि दुर्गा प्रसाईले भनिरहेका छन्। दसैँसम्म ठुलो भयङ्कर तुफान आउँदैछ, आदि तुफान आउँदैछ भनेर पनि दुर्गा प्रसाईले भनेका छन्। आखिर यो साँच्चै आदि तुफानै आउँछ कि, काहीँ कतै आदि तुफानै आउँछ कि भन्ने अझै पनि लागिरहेको छ। हवस् त, नमस्कार।